नेपाल पत्रकार महासंघ बाँके शाखाको 13औं साधारण सभामा विभिन्न पत्रकारलाई पुरस्कृत तथा दातालाई सम्मान गरिएको छ। महासंघ बाँके शाखाका संस्थापक अध्यक्ष लियाकत अलीको सम्मानमा स्थापना गरिएको लियाकत अली पत्रकारिता सम्मानबाट शाखाका पूर्वाध्यक्ष प्रेम केसीलाई नगदसहित पुरस्कृत गरिएको छ। यस्तै पत्रकार विवेक रेग्मी र सुविता थारूलाई क्रियाशील पत्रकारिता पुरस्कार, यदुराज मिश्र र आलम खानलाई राम आधार रामप्यारी पत्रकारिता पुरस्कार, मिसन टुडे दैनिकलाई आँखा स्वास्थ्य पत्रकारिता पुरस्कार, जी नेपाल टेलिभिजन र स्वास्थ्य पेज अनलाइनका विनोद गौतमलाई पनि पुरस्कृत गरिएको छ। यसैगरी पत्रकार रेजिना मल्ललाई रामकली चन्द्रकला कुर्मी शिक्षा पत्रकारिता पुरस्कार, नन्दलाल शाह र प्रेम विश्वकर्मालाई बेलमती शर्मा स्वास्थ्य पत्रकारिता पुरस्कार, पत्रकार कृष्ण खनाललाई सूर्यनाथ गौतम स्वास्थ्य मुटु पत्रकारिता पुरस्कार, पत्रकार यादव आचार्य र कमल खत्रीलाई माधवी स्वास्थ्य पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। यी सबै पुरस्कारको राशि जनही 5000 रहेको महासंघ बाँकेले जनाएको छ।